माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाले भ्याकेन्सी खुलाएको छ, कर्मचारीको माग गरेको छ। माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्रिय ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको वित्तीय कारोबार गर्ने संस्था हो। नेपालका 9वटा ब्याङ्कहरूद्वारा संयुक्त रूपमा प्रवर्धित यस लघुवित्त वित्तीय संस्थाले हाल नेपालका 64वटा जिल्लामा 149वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। यस संस्थाको विभिन्न शाखा कार्यालयहरूका लागि देहाय बमोजिमको जनशक्ति आवश्यक भएकोले योग्यता पुगेको इच्छुक नेपाली तथा अनुभवी नेपाली नागरिकहरूबाट मिति 2083 साउन 1 गते कार्यालय समयभित्र रीतपूर्वक अनलाइन आवेदन दरखास्त आह्वान गरिन्छ। 1 नम्बरमा रहेको छ पद शाखा प्रमुख वरिष्ठ सहायक सुपर्यवेक्षक रहेको छ, श्रेणी सहायक हो, सङ्ख्या केही रहेको छ। यसको शैक्षिक योग्यता के रहेछ भने न्यूनतम प्रणीतता प्रमाणपत्र त +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा बैंकिङ क्षेत्रमा प्रबन्धकको कार्य अनुभव सहित कम्तीमा 3 वर्ष अनुभव भएको हुनुपर्ने, मोटरसाइकल एवं चालक अनुमति पत्र भएको हो, कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई प्राथमिकता दिनेछ। 2 नम्बरमा यहाँ रहेको छ फिल्ड सहायक कनिष्ठ सहायक अनुभवी, यसको श्रेणी सहायक हो, माग सङ्ख्या केही रहेको छ। न्यूनतम यसमा पनि +2 चाहियो, सो सरहको उत्तीर्ण लघुवित्त तथा बैंकिङ क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ, मोटरसाइकल एवं चालक अनुमति पत्र भएको तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई प्राथमिकता दिनेछ। 3 नम्बरमा रहेको छ फिल्ड सहायक कनिष्ठ सहायक प्रतीक्षार्थी सहायक, यस श्रेणी सहायक हो, सङ्ख्या केही रहेको छ। यसको योग्यता के रहेको छ? यसमा पनि +2 चाहियो वा सरसरको उत्तीर्ण भएको हुनुपर्नेछ, मोटरसाइकल एवं चालक अनुमति पत्र भएको तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई प्राथमिकता दिनेछ। यसको तलब सुविधा कुरा गर्दाखेरि कर्मचारीको तलब तथा भत्ता संस्थाको नियमअनुसार रहनेछ। साथै यसको अतिरिक्त सञ्चय कोष, उपदान, बिमा, कल्याणकारी लगायत अन्य सुविधाहरू संस्थाको नियमअनुसार रहनेछ। सबै पदहरूको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो, तर महिलाको हकमा 5 वर्ष थप हुनेछ। नोटमा रहेको छ अनुभवी कर्मचारीहरूको लागि 6 महिना परीक्षणकालमा नियुक्त दिनेछ। कनिष्ठ सहायक प्रतीक्षार्थी पदका लागि 1 वर्षमा नियुक्त दिनेछ, तर कार्य अवधि गणना गर्दा प्रशिक्षणकाल समेत स्थायी अवधि गणना गरिनेछ। थप जानकारी यहाँ दिएको छ। यहाँ थप जानकारीमा के दियो? परीक्षाको किसिम आवश्यकता अनुसार लिखित परीक्षा, अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक। आवेदन पठाउने ठेगाना के रहेको छ भने यहाँ इमेलमा पठाउन सक्नुहुन्छ। यहाँ इमेल हेराइदिरहेको छु। अनलाइन दरखास्त फारममा भएका विवरणहरू भर्नुपर्नेछ। रिक्त नपुगी वा म्याद नाघी आएको दरखास्त उम्बर कुनै कारवाही हुने छैन। रिक्तपूर्वक प्राप्त आवेदकहरूमध्ये छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र परीक्षाको लागि सम्पर्क गरिनेछ। साथीहरू, भिडियोमा यति नै थियो। यदि भिडियो मन परेमा भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल बाई बाई, टाटा।